प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्ते। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा आज म परमेश्वरको जीवित वचन लिइरहेको छु। मेरो आज वचन चाहिँ यहोशू एक अध्यायबाट छ। यहाँ चाहिँ यहोशू एक अध्यायमा यसो भनेर लेखिएको छ, विशेष गरी 6 पददेखि 9 पदसम्म पढ्न गइरहेको छु। 6 मा यसरी लेखेको छ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो मेरो दास, मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु। तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस् र तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो यहोशू एक अध्यायको 1 पददेखि 9 पदसम्मको घटना इतिहासको त्यस्तो कालखण्डमा लेख्यो जुन अवस्थामा 6 लाख यहुदीहरूलाई प्रतिज्ञाको देशमा जाँदा जाँदै लजाँदा लजाँदै इजरायलीहरूको ठुलो अगुवा मोशाको मृत्यु बीच बाटोमा मृत्यु हुन्छ। बीच बाटोमा मृत्यु भइसकेपछि इजरायलीहरूको बीचमा एक किसिमको ठुलो डर, ठुलो त्रास, ठुलो चिन्ता, ठुलो फिक्रीको बादल मडारिन्छ प्रियहरू। अनि त्यो बेलामा मोशापछिको तयार पारेको अगुवा यहोशू थिए। तर त्यो यहोशूलाई पनि इजरायलीहरू त डराए डराए, ओहो मोशाले हामीलाई बीच बाटोमा नै अल्पत्र पारेर मर्यो, हामीलाई बीच बाटोमा नै छोडेर ऊ स्वर्ग गयो भनेर इजरायलीहरूले एक किसिमको गुनासो गरिराखेका थिए होला। र त्यसको साथसाथै मोशापछिको सक्सेसर अर्थात् मोशापछिको अगुवा यहोशूलाई पनि एक किसिमको ठुलो पिर परेको अवस्था थियो प्रियहरू। अनि त्यस्तो डरको बेलामा, त्यस्तो पीडाको बेलामा, त्यस्तो आफ्नो प्रिय अगुवा गुमाएको बेलामा परमप्रभुको दास यहोशूसँग फेरि परमेश्वर बोल्नुभयो। अनि यो माथि 1 पददेखि 5 पदसम्म चाहिँ मोशाको मृत्युपछिको घटनालाई लिएर परमेश्वर बोलेको कुरा 1 पददेखि 5 पद छ। अनि परमेश्वरले भन्नुहुन्छ, परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक चाहिँ यो नुनका छोरा अर्थात् यहोशू थिए भनेर भन्छ। र यसकारण अनि त्यसपछि ऊ एकदमै अब के गर्ने होला भनेर अर्थात् परमेश्वरको प्रतीक्षा गरिराखेको थियो, परमेश्वरको आवाज सुन्न गइरहेको थियो, प्रभु अब म के गर्ने त, म त अब अल्पत्र पो पर्ने भए, इजरायलीहरू बीच बाटोमै मरेर सिद्धिने भए, अब के गर्ने होला भनेर यहाँ यहोशूलाई एक किसिमको छटपटी भएको छ, यहोशूलाई यहाँ एक किसिमको पीडा भएको छ। तर हाम्रो परमेश्वर जीवित भएको कारण मोशासँग बोल्ने परमेश्वर यहोशूसँग पनि बोल्नुभयो र उहाँले भन्नुभयो कि यसकारण उठ, त यी सबै मानिसलाई लिएर एर्दन पारी मैले इजरायलीलाई दिन आँटेको देशमा जा। हो, मोशा परमेश्वरको इच्छा अनुसार बेगर चल्दै चल्दैन थियो। परमेश्वरले जा भनेकै कारण, इजरायलीहरूलाई प्रत्येकको देशमा लैजा भनेकै कारण मोशाले 6 लाख यहुदीहरूलाई मिश्रीहरूको दासत्वबाट निकालेर गएको थियो। धेरै विपत्ति, धेरै कष्ट, धेरै बाधा, धेरै अप्ठ्यारो थियो र पनि त्यो बेलामा मोशाले ठुलो रिस्क मोलेर, ठुलो एक किसिमको गाह्रो साह्रो चुनौतीलाई झेलेर मोशा आएका थिए। आउँदा आउँदै त्यस्तो महान अगुवा बीच बाटोमै अल्पत्र मर्छन्। मरेपछि अब यहोशूलाई डर लाग्ने त स्वाभाविक नै भयो प्रियहरू। त्यही कुरा तर त्यो डराएको बेला, त्यो चिन्तित भएको बेला परमेश्वर यहोशूसँग बोल्नुभयो कि मैले इजरायलीलाई दिन आँटेको देश तिमीलाई पनि दिने हो, यी मान्छेले लिएर जा, तिमी चाहिँ के अरे यहाँ अब यो यस्तो झोक्राएर नबस भन्ने जस्तो प्रकारले परमेश्वर प्रत्यक्ष बोलेपछि यहोशूलाई ओहो मोशासँग बोल्नुहुने परमेश्वर मसँग पनि बोल्नुभयो, मोशालाई अभिषेक गरेको परमेश्वरले मलाई पनि अब अभिषेक गर्ने भयो, मोशालाई सहायता गरेको परमेश्वरले मलाई पनि सहायता गर्ने भयो, ल अब म जान्छु, अब म गर्छु भनेर मोशालाई त्यो दुःखको बेला, त्यो निराशाको घडीमा ठुलो साहस आयो प्रियहरू है। अनि यहाँ चाहिँ मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मोशाले जुन जुन भूमि कुल्चिनेछ मोशाको हुनेछ भनेर परमेश्वर बोल्नु भएको थियो, त्यही प्रतिज्ञा यहोशूसँग पनि यहाँ परमेश्वर बोल्नुभयो। आमेन। अनि मरुभूमिदेखि लेबनानदेखि लिएर अब त्यो बेलाको थियो ग्रेटर इजरायलको यो म्यापको कुरा भन्नुहुन्छ, मरुभूमिदेखि लिएर माथि युफ्रेटिस अहिलेको इराकसम्मै यो इजरायल भन्ने देश दिने परमेश्वरको प्रतिज्ञा थियो। उहाँले त्यो दिनु पनि भयो, राजा सोलोमनको पालामा त्यो पुरा भयो। अनि अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागर समेत तिमीहरूको सिमाना हुनेछ। तेरो राज्यभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने अनि मलाई त्याग्नेछु। मोशासँग जसरी रहे यहोशू, तिमीसँग पनि म त्यसरी नै रहनेछु। मोशालाई जसरी मैले सहायता गरेँ त्यसरी नै तिमीलाई सहायता गर्नेछु। मोशालाई जसरी मैले सिकाएँ त्यसरी नै म तिमीलाई सिकाउनेछु। मोशालाई जसरी मैले बलियो र साहसी बने तिमीलाई पनि त्यसै साहसी बनाउनेछु भनेर यहाँ 6 पदमा भन्छ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनेको प्रतिज्ञा गरेको देश तिनीहरूका अधिकार गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। अब यो बलियो र खुबै साहसी हो भनेर परमेश्वरले दोहोऱ्याएर तेह्र्याएर चौर्याएर यो यहोशू एक अध्यायमा भन्नुभएको छ। अब कतिपय कुरा दोहोऱ्याएर तेह्र्याएर भन्ने कुरा के हो भने त्यो महत्त्वपूर्ण कुरा, त्यो इम्पोर्टेन्ट कुरालाई मात्र हामी भन्दछौँ। जस्तो कि सामान्य भाषामा अहिले कोरोना भाइरसले संसारभरि डर, त्रास, चिन्ता, फिक्रीमा मान्छेलाई गाँचेको बेलामा हामी के भन्दैछौँ? तपाईँहरू बलियो हुनुहोस्, तपाईँहरू साहसी हुनुहोस्, तपाईँ निराश नहुनुहोस्, तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी दोहोऱ्याएर तेह्र्याएर चौराएर पाँचौँचोटि छैटौँचोटि भन्नु यो हाम्रो कर्तव्य हो। किनभने अगुवाले यसरी नभनेपछि मान्छेहरू निराश भएरै कतिजना मर्छन्, कतिजना चिन्तित भएरै खान छोड्छन्। त्यस्तो अवस्थामा यही परमेश्वरले के भन्नुभयो? यहोशूलाई बलियो र खुबै साहसी हो, नडरा, निराश नहो भनेर भन्नुभएको छ। 6 पदमा पनि बलियो र खुबै साहसी बन भन्नुभयो। र जब हाम्रो बीचमा कुनै समस्या आउँछ, कुनै अप्ठ्यारो परिस्थिति आउँछ, बलियो र साहसी हुनु धेरै महत्त्वपूर्ण हुन्छ प्रियहरू। तसर्थ परमेश्वर त्यही कुरा भन्नुहुन्छ र हामी पनि त्यही भन्छौँ। जब हामी घरको कोही सदस्य, प्रिय सदस्य गुमाउँछौँ, त्यो बेलामा हामी आफूले आफूलाई एकदम कमजोर महसुस गर्छौँ। हामी अब केही गर्न सक्दैन होला, यति रहेछ, यस्तै रहेछ भन्ने हामीलाई एक किसिमको विचार हाम्रो मन मस्तिष्कमा आउँछ। त्यो बेलामा हामीले के भन्छौँ? तपाईँ बलियो हुनुहोस् है, तपाईँ साहस गर्नुहोस् है, तपाईँ निराश नहुनुहोस् है भन्छौँ नि हामीले घरको सदस्यलाई। त्यस्तै यहाँ परमेश्वरले यहोशूलाई पनि यस्तै ढाडस दिइराख्नु भएको छ, यस्तै उत्साह दिइराख्नु भएको छ कि यहोशू तिमी बलियो र साहसी हुनुपर्छ, तिमीले गर्छौ, तिमीले प्रतिज्ञाको देशमा यी मान्छेलाई पुर्याउँछौ भन्दाखेरि के भयो? हामी पछि थाहा गर्छौँ ती इजरायली प्रतिज्ञाको देशमा पुगेका छन्। आमेन। र यही कुरा अब 6 पदमा यो भन्यो भने 7मा पनि बलियो र अति साहसी हो, मेरो दास मोशेले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। परमेश्वरका जनहरूले परमेश्वरको वचन पालन गर्ने हो भने बलियो र साहसी हुन्, सहायता पाउन् कुनै ठुलो दिन पर्खिराख्नु पर्दैन, ठुलो ठुलो काम गरिराख्नु पर्दैन। र यहाँ चाहिँ के भन्छ भने मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार परमेश्वरका दास अगुवाहरूले जे आज्ञा गर्छन् परमेश्वरका मानिसहरूलाई ती आज्ञा अनुसार चल्नु ठुलो बुद्धिमानी हुन्छ, ठुलो काम हुन्छ। यही कुरा यहाँ भन्छ, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु। अब परमेश्वरको वचन, परमेश्वरको बाटो, जुन बाटो छ, परमेश्वरको जुन वचन छ, त्यसको दायाँ हामी देब्रे फर्कन मिल्दैन। हामी सिधा जाने हो, स्ट्रेट स्ट्रेट गयो भने हामी पक्कै पनि गन्तव्यमा पुग्छौँ। आमेन। यही कुरा यहाँ परमेश्वरको वचनले भन्दछ कि त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु, त जहाँ गए पनि सफलता पाउनेछस्। चाहे हामी आगोको बाटो जाउँ, चाहे हामी जमिनको बाटो जाउँ, चाहे हामी पानीको बाटो जाउँ, चाहे हामी जुनसुकै बाटो जाउँ, तैँले सफलता पाउनेछस्। परमेश्वरका मानिसहरू जब परमेश्वरको वचन अनुसार हिँड्छन्, उनीहरूको नजिकै, उनीहरूको आँगनमै सफलता हुन्छ। तर जब परमेश्वरका मानिस भएर पनि परमेश्वरको वचनको विरुद्धमा जान्छन्, परमेश्वरको वचनलाई तुच्छ ठान्छन्, ए यस्तै त हो नि भनेर जस्तो प्रकारले जान्छन् भने सफलता होइन, जे काम गर्दा पनि असफलता, जुनसुकै सेवकाई गर्दा पनि असफलता हुन्छ, अर्थात् जुनसुकै काम गर्दा पनि असफलता हुन्छ। मैले कतिजना मेरा आफन्त देखेको छु, उनीहरू विदेश जान्छन् असफल, उनीहरू इन्डिया जान्छन् असफल, उनीहरू स्थानीय रूपमा काम गर्छन् असफल। किन? जे जे गर्दा पनि असफलता उनीहरूको भागमा पर्छ भन्दाखेरि उनीहरू परमेश्वरको वचन अनुसार हिँड्दैनन्, उनीहरू परमेश्वरको अगुवाईलाई खोज्दैनन्। र हामी त्यसो होइन। र व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। अब यहोशूलाई प्रभुले के भन्नुभयो? व्यवस्थाको पुस्तक भनेको परमेश्वरको वचनमाथि दिनरात ध्यान गर्नु, परमेश्वरको वचनलाई दिनरात हेर्नु, परमेश्वरको वचनलाई दिनरात पालन गर्नु, परमेश्वरको वचनलाई दिनरात मनन गर्नु, अनि त्यसमा लेखेको सबै कुरा होसियारी साथ पालन गर्नु। परमेश्वरको वचन सुन्नलाई मात्र होइन। त्यसैले त भन्दछ नि 1:1-12 तिमीहरू वचन सुन्ने मात्र होइन, पालन गर्ने पनि हो भन्दछ। हामी वचन सुन्ने मात्र होइन, हामी पालन गर्ने पनि मानिसहरू हौँ र हामीले त्यही गर्नुपर्छ। अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गमा उन्नति गर्ने सफलता पाउनु। तेरा सबै मार्गमा भनेको जे जे काम गर्छ, जुन जुन बाटोमा हिँड्छ, अनि तैँले सफलता पाउनेछस्, तैँले उन्नति गर्नेछस्। तँलाई मेरो आज्ञा बलियो, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हो। अब हामी परमेश्वरमाथि विश्वास गर्नेहरूको साथमा परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। उहाँले एउटै कुरा गर्न चाहनुहुन्छ, इतिहासका जुनसुकै घटनामा पनि, चाहे नेपालमा 2072 को भूकम्प आओस्, चाहे नेपालमा 2076 मा कोरोना भाइरसले अहिले विश्वव्यापी महामारी ल्याएको बेलामा त्रास आओस्, तर जुनसुकै बेलामा पनि परमेश्वर भन्नुहुन्छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमेश्वर तेरो साथमा हुनुहुन्छ। चाहे हामी विदेशमा जाउँ, चाहे हामी स्वदेशमै रहौँ, चाहे हामी सहरमै बसौँ, चाहे हामी गाउँमै जाउँ, परमेश्वर हाम्रो साथमा रहनुहुन्छ भने हामी किन डराउने? परमेश्वरको इच्छा छ हाम्रो जीवनमा राम्रै गर्ने भने हामी किन परमेश्वर नै हुनुहुन्न कि, परमेश्वरले नै सहायता गर्नुहुन्न कि जस्तो भएर बस्ने प्रियहरू। र यो खण्डमा प्रियहरू, म अहिले संसारभरि कोरोना भाइरसले गर्दा तपाईँहरू यो जयमसीह टिभी हेरिराख्नु भएको छ होला। तपाईँहरू साहसी हुनुहोस्, बलियो हुनुहोस् र तपाईँले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, पाँचचोटि होइन, छचोटि होइन, सातचोटि होइन, 10चोटि पनि यो खण्ड पढ्नुहोस् त तपाईँको जीवनमा परमेश्वरले ठुलो साहस, ठुलो आँट हालिदिनुहुन्छ। र हामी यो इजरायलीहरूको अगुवा, इजरायलीहरू निराश भएको बेलामा परमेश्वर स्वयं यहोशूसँग बोलेर यहोशूलाई उत्साह दिनुहुन्छ, यहोशूलाई ढाडस दिइराख्नुहुने परमेश्वर अहिले तपाईँ र मेरो साथमा हुनुहुन्छ। अहिले संसारभरि दशौं हजार मान्छे लगभग कोरोनाबाट मरेका छन् र के अरे 2 लाखभन्दा बढी मान्छे यसको सङ्क्रमणमा परेका छन्। हो, डराउनु पर्ने अवस्था छ, तर डराउनु पर्ने होइन। हामी वचन अनुसार त हामी बलियो हुनुपर्ने बेला, निडर भएर बस्नुपर्ने बेला भएको छ। र अगुवाहरूले पनि आफ्ना विश्वासीहरूलाई निडर बनाउने, साहसी बनाउने, बलियो बनाउने बेला हो। र अहिलेको यो मौका परमेश्वरको एउटा असल गवाही दिने मौका पनि हो। र हामी यहाँ याकुबको पुस्तकले नै भन्दछ, जे बोल्छौँ त्यो हुन्छ। हामीलाई के हुँदैन भन्यो भने के हुँदैन, के हुन्छ भनेर शङ्का गर्छौँ भने के हुनु पनि सक्छ। तसर्थ हामी प्रियहरू, हामी बलियो हौँ, हामी खुबै साहसी हौँ, हामी निडर हौँ, हामी निराश नहौँ। र यो जबै कमजोर पार्ने, के अरे निराश पार्ने, अनि यो हामीलाई के अरे कातर बनाउने यो शैतानको स्ट्राटेजी हो। तर परमेश्वरको रणनीति भनेको तपाईँ र म बलियो भएर उहाँको सेवा गरेको देख्न चाहनुहुन्छ। र इजरायलीहरूलाई जो आपत्ति आएको थियो, एउटा सानो आपत्ति होइन, इजरायलीहरूको बिचमा ठुलै आपत्ति आएको हो। मोसा उनीहरूको महान अगुवा थियो, तर मोसालाई उनीहरूले बीच बाटोमै गुमाए, उनीहरू निराश भए, उनीहरू रुन थाले छाती पिटी पिटी। त्यो बेलामा यहोशूसँग परमेश्वर बोल्नु भएको छ। र अहिले पनि तपाईँ र मसँग परमेश्वर बोल्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, तिमी बलियो, साहसी हो, नडराऊ, निराश नहो भनेर परमेश्वर भन्दै हुनुहुन्छ। हामी परमेश्वरको आवाजलाई सुनौँ। हो, संसारका मान्छेहरूले दस्तरी भए नभएका कुरा पनि गर्न सक्छन्, कतिले डरको कुरा, कतिले त्रासको कुरा, कतिले चिन्ताको कुरा, कतिले फिक्रीको कुरा, तर हामी परमेश्वरको वचन पढौँ, वचनमाथि दिनरात ध्यान गरौँ। र अहिले हामीलाई यो मौका हो परमेश्वरको वचन अझ धेरै गहिराइमा बुझ्ने र यो वचनलाई व्यवहारमा उतार्ने। र परमेश्वरले यहाँ म तँलाई छोड्ने अनि त्याग्ने छैन। हिब्रू 13:5 पनि भन्नुहुन्छ परमेश्वरले, म तिमीलाई लाजमा पार्ने छैन, तिमीलाई शर्ममा पार्ने छैन, तिमीलाई छोड्ने छैन, तिमीलाई त्याग्ने छैन। परमेश्वरले आफ्ना जनहरूलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न, लाजमा पार्नुहुन्न। यो हाम्रो परमेश्वरको यो प्रतिज्ञा हो, प्रतिज्ञा हो। र उहाँले एउटा आज्ञा दिनुभएको छ, तिमी बलियो हौ, साहसी हौ, निराश नहौ, तिमी उहाँमाथि भरोसा गर भनेर उहाँले आज्ञा गर्नुभएको छ। हामी यही गरौँ। अहिले संसारभरि जुनसुकै विपत्ति आए पनि, जुनसुकै समस्या आए पनि हामी परमेश्वरमा विजयी हुनेछौँ। परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ, परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुनेछ, परमेश्वरले हामीलाई यस्तो समस्याबाट, महामारीबाट पनि बचाउनुहुनेछ र हामी परमेश्वरमाथि भरोसा गरौँ। र हुन्छ प्रियहरू, तपाईँहरूलाई कस्तो छ अहिले? तपाईँ जुनसुकै देशको कुना कब्जामा भएर पनि यो जेएमएससी टिभी हेर्दै हुनुहुन्छ भने म तपाईँलाई फेरि पनि भन्दछु, यो यहोशू 1 अध्यायको 6 पदमा, 7 पदमा, 9 पदमा भने जस्तै तपाईँ बलियो र खुबै साहसी हुनुहोस्, नडराउनुहोस्। परमेश्वर तपाईँहरू मेरो साथमा हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुनेछ, उहाँले हामीलाई खुवाउनुहुनेछ, उहाँले हामीलाई लाज र शरममा पार्नुहुनेछ। प्रभुले तपाईँ हामी सबैजनालाई यो वचन सुनाइमा, हेराइमा आशिष दिनुभएको होस् र तपाईँहरूको बीचबाट फेरि पनि यस्तै उत्साहका वचन, यस्तै आशिषपूर्ण वचन लिएर आउने प्रतिज्ञा गर्दै बिदा हुन्छु। प्रभुले आशिष दिउन्। जय मसीह।